देशमा भ्रष्टाचार बढ्दैछ झन्झन, देश परिवर्तनमा युवाहरूको आन्दोलन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा पाल्नुभएका आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि तथा मञ्चमा आसीन अन्य अतिथिगणहरू, अमूल्य समयमा खटिनुभएका समयपालकज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू, यहाँ पालिनुभएका विभिन्न मान्य गुण्य व्यक्तिहरू तथा मेरा गुरुवर्गहरूलाई गजुरी गाउँपालिकामा अवस्थित गजुरी पिण्ड माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा इसा भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यहाँ आएर आफ्नो भावना व्यक्त गर्न पाउँदा यहाँको आयोजक टिमप्रति धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू सुरु गर्नुभन्दा पहिले हजुरसँग अनुमति माग्न चाहन्छु सभाध्यक्ष महोदय। युवाहरूको चाहना असल नेतृत्वमा राजनीतिक भूमिका, यो शीर्षकमा वक्तृत्व कला कार्यक्रम सुरु गर्नुभन्दा पहिले युवा भनेको के हो भनेर बुझ्नु आवश्यक छ। 16 वर्षदेखि 40 वर्षसम्मका तातो रगत भएका साहसी व्यक्तिहरूलाई युवा मानिन्छ। युवाहरूमा राष्ट्रको युवाका कार्य परिवर्तन गर्न सक्ने मानसिक र शारीरिक क्षमताले भरिपूर्ण अदम्य साहस बोकेका हुन्छन्। अब राजनीति भनेको राज्यको नीति नियम सञ्चालन गरी राज्यमा कूटनैतिक व्यवस्था आदि व्यवस्थापन गर्ने व्यवहारगत व्यवस्था हो। तर वास्तविकता के छ भने जनताका लागि चिन्ता लिने व्यक्तिहरू जनतासँगै मोटाउने र जनता दुब्लाउँदै गएको देखिन्छ। परिवार, समाज या राष्ट्रमा आइपर्ने हरेक प्रकारको समस्या समाधान गर्ने जिम्मा राजनीतिकै हो। त्यसैले राजनीति आम व्यक्तिले बुझे जस्तो फोहोर खेल होइन। यो कसरी फोहोर हुन्छ त, जबकि यो नै राज्य सञ्चालन गर्ने एकमात्र आधार हो। खासमा यस्ता खेलाडीहरू फोहोर भएका हुन्। पैसा र सत्ताको लोभले यस्ता खेलाडीहरू धमिलिएकाले यसलाई फोहोर मानिएको हो। तर जतिसुकै फोहोर भए तापनि यसलाई सफा गर्न पनि एक असल राजनीतिज्ञकै आवश्यकता पर्छ। होइन र सभाध्यक्ष महोदय? विश्व सर्वहारा वर्गका गुरु मार्क्सको भनाइ छ नि, युवा हो जिते संसार छ, हारे केही पनि छैन भन्दै संसारभरका युवाहरूलाई जित्नका लागि आह्वान गरेका छन्। यो यथार्थ लाखौं श्रमजीवी सन्तानहरूले भरिएको नेपालको श्रमिक सन्तानहरूमा पहिलेदेखि नै सान्दर्भिक थियो, छ र रहिरहनेछ। वास्तवमा भन्नुपर्दा युवाहरू नै राष्ट्रको परिवर्तनकामी शक्ति हो। त्याग, निष्ठा, बलिदान, नवनिर्माणको सुन्दर भावनाद्वारा प्रतिबद्धित युवा राष्ट्रको निधि एवं उदयमान शक्ति मानिन्छ। युवाहरू स्वभावले नै विद्रोही हुन्छन्। उनीहरूको नसा नसामा क्रान्तिकारी परिवर्तनको ऊर्जाहरू सलबलाइरहेको हुन्छ। विश्व इतिहासको सीमा नियाल्दै जाने हो भने नेपालको गौरवमय इतिहासको सीमाको पाना पल्टाउँदाखेरि विक्रम सम्वत 1996मा भएको राणा विरोधी आन्दोलनमा गप्पालालहरूको भूमिका, विक्रम सम्वत 2007, विक्रम सम्वत 2015, विक्रम सम्वत 2062 63 र विक्रम सम्वत 2082 सालमा भएको जेनजी आन्दोलनमा पनि युवाहरूको अतुलनीय भूमिका देखिन्छ। यो उनीहरूले किन गरेका हुन् त? राष्ट्र र राष्ट्रको जनताको उन्नतिको लागि होइन र महोदय? अहिलेको समयमा मुटुमाथि ढुङ्गा राखेर भन्नु परेको छ कि 80 लाखभन्दा माथि युवा युवतीहरू परदेशी भूमिमा आफ्नो श्रम बेच्न बाध्य भएका छन्। यो कुनै पनि स्वाभिमानी राष्ट्रको लागि राम्रो सङ्केत होइन र आफ्नो श्रम र पसिना बेचेर कमाएको निश्चित लाभांशबाट राष्ट्रको विकास हुन सक्छ भन्ने मनोरथी पनि गलत हो। अब यसलाई छिट्टै बुझ्नुपर्छ, नत्र भविष्यमा ठुलो दुर्घटना हुन सक्छ। भविष्यमा ठुलो दुर्घटना हुन सक्छ। युवा आउनुपर्छ भन्दा भन्दै पनि पुराना पुस्ताको नेताहरूले राजनीतिमा बलियो जरा गाडेर बसेका छन्। उनीहरू नयाँ पुस्ताका युवालाई नेतृत्व दिनै चाहँदैनन्, तर नेतृत्व परिवर्तनमा युवाहरूले निरन्तर प्रयास गरिरहनुपर्छ। पुराना पुस्ताका नेताहरूले राज्यका लागि नभई आफू र आफ्नो परिवारको स्वार्थ पुरा गर्नका लागि काम गरेका छन्। उनीहरूले मञ्चमा बसेर भाषण दिँदा चाहिँ आकाश सुनेर राष्ट्र विकासको लागि चाहिँ शून्य हुने गरी काम गरेका छन्। अब यसलाई हटाउनुपर्छ। पहिले पहिलेको समय थियो जब बाबा आमाले आफ्नो छोराछोरीलाई टिका लगाउँदा भन्ने गर्थे, छोरा मन्त्री बनिस्, ठुलो मान्छे बनिस्। तर अहिले भन्छन् डाक्टर बनिस्, पाइलट बनिस्, तर मन्त्री चाहिँ नबनिस्। यो किन भएको हो त? खराब राजनीतिक आचरणकै कारण भएको होइन? अब यसलाई फेर्ने बेला आएको छ। राजनीतिमा युवाहरूको अर्थपूर्ण भूमिका खोज्ने बेला आएको छ। अब युवाहरू 40 कटेसी रमाउने होइन, 40 नगर्ने राष्ट्रका लागि राम्रो काम गरेर रमाउने बेला आएको छ। अहिलेको नेपालमा हालै समयमा जेनजी पुस्ताको अगुवाईमा भीषण आन्दोलन भयो। यसले नसोचेको छोटो समयमा राष्ट्रमा ठुलो परिवर्तन गरेको छ। यसले पुराना पुस्तादेखि राजनीतिमा जरा गाडेर बसेका नेताहरूको षड्यन्त्रलाई हल्लाइदिएको छ। यसले एक एक गरी पुराना पुस्ताको नेताहरूलाई सरकारबाट बाहिर आइसक्ने नयाँ पुस्ताको युवाको सरकार गठन गरेको छ। नयाँ पुस्ताको सरकार गठन गरेको छ। अहिलेको समयमा हामीले हाम्रो युवाहरूको एकमात्र चाहना छ कि असल नेतृत्व होस्, राज्यमा भ्रष्टाचारी प्रवृत्ति हटोस्, सरकारले शान्ति राष्ट्रको उज्जवल भविष्यको कामना गर्दछन्। युवाहरू राष्ट्रमा भ्रष्टाचार अन्त्य गर्न चाहन्छन्। अन्त्यमा नयाँ गठन भएको यस सरकारले राष्ट्रमा सकारात्मक परिवर्तन ल्याउँछ भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।